ल अब आज मात्रै वेट हो। ल हेरौँ है। ल रिसाउँदिनँ, म रिसाउँदिनँ। ल सुरुवात गरौँ आजको क्लास। कहाँसम्म बनाउनु भएको थियो? क्वेसन नम्बर 16 17 मैले गराइदिएको थिएँ, 18 नम्बर पनि गराइदिएको थिएँ। ल आज एउटा लिफो मेथडबाट प्रश्न गराउँछु। क्वेसन नम्बर 22 मा छ। ल क्वेसन नम्बर 22 को प्रश्न आजको लागि मैले राखेँ तपाईहरुको अगाडि। क्वेसन नम्बर 22। ल हिजोको क्लास पढ्नु भएको थियो भने पढ्नु भएको थिएन भने आज खासै फाइदा नहोला। यहाँ हिजो हामीले फिफो मेथडको गरेका थियौँ भने आज लिफो मेथड र एभरेज मेथडलाई टोटली सकाइदिन्छु, च्याप्टर क्लोज हुन्छ है। सबै हुन्छ, चिन्तै नगर, सब हुन्छ, सब हुन्छ, सब हुन्छ। ल अब हेरौँ के चाहिँ गरौँ भने पहिला जस्ताको त्यस्तै लेखौँ। ल डेट हेर त यसको कति हो? आश्विन 1/5/22, 1/5/22। ल आश्विन 1/5/22, 1/5/22। मैले यसरी लेखेँ, तपाईहरु चाहिँ नलेख्नु होला है। ल यो के हुनेछ? Opening stock, opening stock. ल ओपनिङ स्टक यो प्रश्नमा कति छ त? बिगिनिङ इन्भेन्ट्री 200 युनिट 5 का दरले, 200 युनिट 5 का दरले है। कति छ? 200 युनिट, 200 युनिट कतिको दरले? 5 को दरले है, एज the rate of 5। ल अनि त्यसपछि दुईटा पर्चेज, एउटा ओपनिङ स्टक हुन्छ, दुईटा पर्चेज हुन्छ। मैले तपाईहरुलाई भनेको थिएँ एउटा ओपनिङ स्टक दुईटा पर्चेज 500 700 युनिट। ल यो पनि पर्चेज 500 युनिट, यो पनि के भएको छ? पर्चेज कति unit? 700 unit. As the rate of कति त? ल एज the rate of कति हो त? एउटा चाहिँ 6 रुपैयाँ, एउटा 7 रुपैयाँ, एउटा 6 रुपैयाँ, एउटा 7 रुपैयाँ। यति सार्ने जस्ताको त्यस्तै। यहाँसम्म बुझियो कि बुझिएन? मजाले। यसलाई भनिन्छ गुड्स एभाइलेबल फर सेल भन्ने, गुड्स एभाइलेबल फर सेल्स। 7 दुना 1400 युनिट हुन्छ। कति हुन्छ? 1400 युनिट। ल 1400 युनिट भयो। अब यसपछि सोल्ड युनिट कति छ त? सोल्ड युनिट हेरौँ है। सोल्ड युनिट क्वेसनमा हेरौँ। 22 नम्बर क्वेसनमा सोल्ड चाहिँ 1100 युनिट गरेको रहेछ, 1100 युनिट सोल्ड गरेको रहेछ। ल 1100 युनिट बिक्री गर्यो भने बाँकी 300 युनिट बच्यो। 300 युनिटको नाम हुनेछ क्लोजिङ स्टक। के हुनेछ? क्लोजिङ स्टक। सोध्नेछ cost of closing stock, cost of closing stock सोध्छ एउटा सोध्छ 2 नम्बरमा cost of goods sold, cost of goods sold सोध्छ। ल कस्ट अफ क्लोजिङ स्टक कति छ, कस्ट अफ गुड्स सोल्ड कति छ हामीले क्यालकुलेट गर्नु पर्यो। यहाँसम्म पुग्दाखेरि हामीले अहिलेसम्म पनि मेथड कुन हो हेरेका छैनौँ, कुन मेथडबाट रहेछ यो प्रश्न हेरेका छैनौँ। अब बल्ल काम लाग्नेछ। मेथड हो LIFO, last in first out, मुनिबाट बेच्नेवाला मेथड अहिले हामी प्रयोग गर्दैछौँ। मुनिबाट बेच्नेवाला है, मुनिबाट बेच्ने। ल मुनिबाट बेच्ने हो भने बेच्नुपर्ने जम्मा युनिट छ 1100 युनिट। बेच्नुपर्ने जम्मा युनिट कति छ? 1100 युनिट छ। र पहिलोचोटि मुनिबाट बेच्दाखेरि यो 700 युनिट बेचिनु पर्ला। 700 युनिट बेच्दाखेरि त्यसपछि अझ यो युनिट बेच्नु पर्यो, त्यसपछि माथिको युनिट बेच्नु पर्यो। ल बेचेको कस्ट अफ गुड्स सोल्ड निकालौँ है। पहिला कस्ट अफ गुड्स सोल्ड निकालौँ, बेचेको सामानको मूल्य निकालौँ। यो त पुरै बेचियो, 700 इन्टु 7 बेचियो, प्लस त्यसपछि यो यहाँ पनि बेचिया छ, किन 1100 बेच्नुपर्ने हो नि त जम्मा। 700 त यहाँदेखि बेच्यो, ए 700 यहाँदेखि बेच्यो, 400 यहाँबाट बेच्छ, 7 र 4 1100 हुन्छ नि त हो। त्यसैले यहाँदेखि कति बेच्छ त अब? 700 यहाँ 400 बेच्छ, 400 इन्टु यसको रेट कति हो? 6 रुपियाँ। 7 इन्टु 7 4900 प्लस 6 चौको 2400, यो हुन्छ 7300। बुझियो कि बुझिएन? S or no fast chat बक्समा गरौँ ल। S or no, S or no. बुझ्नुभयो कुरा? ल अब यो नबुझ्ने अब के भनौँ, अब हिजोको क्लास पढेको हुनु पर्यो है यो बुझ्नको लागि त। गुड्स एभाइलेबल फर सेल बेच्नको लागि 1400 बाँकी छ, बेच्यो चाहिँ 1100, र एउटा निकाल्नु पर्ने छ कि बचेको सामानको मूल्य कति हो, एउटा निकाल्नु छ बेचेको सामानको मूल्य कति हो। बेचेको सामान कुन कुन हुन् भने लिफोबाट बेच्दैछौँ। पहिला हामीले यहाँबाट बेचेका होला, ल पहिला हामीले यहाँबाट बेचौँ। ल ल यहाँ कति छ? 500, 200, 700। ल हामीले कहाँबाट बेच्छौँ पहिला? मुनिबाट यो सामान बेचे, त्यसपछि यहाँबाट बेच्छौँ, बेच्नुपर्ने 1100 हो, 700 यहाँबाट बेच्छौँ, बाँकी 400 बेच्नुपर्ने यहाँबाट बेच्छौँ। त कति सामानको मूल्य बेचे भने 700 युनिट 7 रुपियाँ पर्ने, 700 युनिट 7 रुपियाँ पर्ने यहाँ लेखेँ, प्लस 400 युनिट 6 रुपियाँ पर्ने, 400 इन्टु 6 यहाँ लेखेँ, र दुवैलाई मल्टिप्लाई गरेर यहाँ लेखेँ, यो दुवै मल्टिप्लाई गरेर यहाँ र यो अमाउन्टलाई जोडेका छौँ, 7300 आएको छ। अब बचेको सामानको मूल्य निकाल्ने क्लोजिङ स्टकको बच्छ कसरी भने यहाँदेखि 400 त बेचेको हो, 100 युनिट बचेको हो जसको भ्याल्यु 6 रुपियाँ प्लस अनि माथि 200 युनिट बाँकी नै छ है, जस्ताको त्यस्तै 200 इन्टु 5 यो आयो 600 प्लस 1000 is equal to 1600 amount आयो। बात खतम। लिफो मेथड बुझियो कि बुझिएन? बुझिएको हो भने एभरेज मेथड गर्छु म आज। फास्ट भन, एस ओर नो। तपाईँहरूले गराउनु बाँकी छ, यति बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो। म एभरेज मेथड बताउँछु अब। ल अब यसपछि हामी एभरेज मेथडतर्फ लाग्छौँ है। सक्यो, बात खतम। एभरेज मेथडतर्फ। अब एभरेज मेथडको लागि के हुन्छ भन्ने खास कुरा, एभरेज मेथडमा एभरेज रेट चाहिन्छ। हिजो मैले तपाईँलाई याद गर्नु भनेको थिएँ, एभरेज रेट निकाल्ने formula total amount divided by के हो? टोटल क्वान्टिटी हो। Total amount divided by total quantity हो। यही फर्मुला लगाउनु भनेको थिएँ, total amount divided by total quantity. र यो फर्मुला लगाउँदाखेरि हामीले मजाले बनाउन सक्छौँ। अब जेसुकैबाट बनाए तापनि फर्स्ट स्टेप चाहिँ त्यही हो। एभरेजको क्वेसन नम्बर 26 मा एउटा प्रश्न रहेको छ, यही प्रश्न म बनाइदिन्छु। ल, Sangam company had the following transaction during the method of भनेको छ। ठिक छ, जेसुकै पनि भन्नुहोस्, हामीलाई त्यसको मतलब भएन। एउटा ओपनिङ स्टक दुईटा पर्चेस दिन्छ सार्ने जुन 1/6/18 मा है। ल जुन 1/6 18मा, जुन 16/18मा। ल यहाँ छ ओपनिङ स्टक, दुईटा के हुन्छ पर्चेज एन्ड के हुन्छ पर्चेज। बुझियो कुरा? मजाले बुझेका होला। ओपनिङ स्टक कति छ त ल हेरौँ। ओपनिङ स्टक पर्चेज कति छ? 500 700 400, 500 700 400, 500 700 र 400। एज the rate of कति रुपियाँको हो त्यो पनि हेरौँ ल, कतिको रहेछ ल हेरौँ। यहाँ चाहिँ 10 11 12 को रहेछ। यो 10, यो 11, यो 12, जस्ताको त्यस्तै सारे। एभरेज मेथड होइन, जेसुकै मेथड भए पनि यति चाहिँ गर्नै पर्छ। गुड्स एभाइलेबल फर सेल निकाल्ने, गुड्स एभाइलेबल फर सेल्स निकाल्ने। 7 5 12 4 1600 युनिट आयो। अनि सोल्ड युनिट हुन्छ, यता सोल्ड युनिट हुन्छ। सोल्ड युनिट पछि क्लोजिङ स्टक आउँछ, क्लोजिङ स्टक। ल सोल्ड युनिट कति छ भनेर हेर्नु पर्यो। अब सोल्ड युनिट कति छ भनेर हेर्नु पर्यो। Sold unit during the month 1050 unit. ल 1050 युनिट छ। कति युनिट छ? 1050 युनिट छ। ल बाँकी कति रह्यो त? बाँकी कति रह्यो? 550 युनिट बाँकी रह्यो। कति युनिट बाँकी रह्यो? 550 युनिट। अब के सोधेको छ हामीलाई त्यही निकाल्ने। ल अब हामीलाई दुईटा कुरा सोध्छ। एउटा के सोध्छ भने यहाँ हेर, एउटा सोध्छ cost of closing stock, cost of closing stock सोध्छ। एउटा सोध्छ cost of goods sold, cost of goods sold सोध्छ। अब एभरेज मेथड हो भने क्लोजिङ स्टकको सिधा यो 550 युनिट लेखिदिने यहाँनिर, 550 युनिट इन्टु रेट गर्नुपर्छ हामीले, एभरेज रेट। अनि कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको मूल्य, बेचेको कति छ? 1050 युनिट इन्टु रेट गर्नुपर्छ। अब रेट चाहिँ निकाल्नु पर्यो है, रेट निकाल्नु पर्यो। Average rate, a weighted average rate is equal to total amount divided by total quantity. अब टोटल अमाउन्ट कति हो, टोटल क्वान्टिटी कति हो, त्यो चाहिँ थाहा हुनु पर्यो। अब यहाँ हेर ल, टोटल अमाउन्ट यहाँनिर आउँछ यी 5000लाई 10ले मल्टिप्लाई, 500 इन्टु 10 5000, 700 इन्टु 11 7700, अनि 12 चौको 4800। अब कति आयो त यो? क्यालकुलेटर दादामा हेरौँ, 5000 प्लस 7700 प्लस 4800 is equal to आयो 17,500। यहाँनिर कति आयो? 17,500। यो चाहिँ टोटल अमाउन्ट हो। यो 1600 युनिट भनेको टोटल क्वान्टिटी, यो सेल्सको युनिट हो, यो टोटल होइन, यो सेल्स गरेको मात्रै हो। Sales plus closing stock is equal to total हुन्छ। टोटल माथि छ है, यहाँ छ 1600 युनिट हो, 1600 युनिट टोटल हो, 17,500 चाहिँ टोटल अमाउन्ट हो। अब हामीले के गर्ने, यहाँ टोटल अमाउन्टको ठाउँमा 17,500 राख्ने, डिभाइडेड बाई टोटल क्वान्टिटी कति छ? 1600 युनिट छ, 1600 युनिट छ। अब यसलाई क्यालकुलेटरमा हान्दाखेरि एउटा एभरेज रेट आइहाल्छ। 17,500 डिभाइडेड बाई 1600 गर्दाखेरि एभरेज रेट आयो 10.9375, 10.9375। यो आयो एभरेज रेट 10.9375। अब यहाँनिर राख्ने यो रेटको ठाउँमा, जहाँनिर रेट निकालेको छौँ नि हामीले, 550 इन्टु 10.9375 आन्सर। क्यालकुलेटरमा हान्नु होला, यहाँनिर 1050 इन्टु 10.9375 क्यालकुलेटरमा हान्नु होला, कति आन्सर आउँछ त्यति आन्सर भन्ने। ल बुझ्नुभयो किन? यस or no?
ल यो विदाउट फर्मेटवाला सकियो। अब हामी विथ फर्मेटवाला प्रश्न गर्नेछौँ है, फर्मेटसँग बनाउनेवाला प्रश्न गर्नेछौँ। ल फर्मेटसँग बनाउनेवाला प्रश्न सिक्नेछौँ। बुझ्नुभयो भाइ बहिनीहरू? अब हामी एभरेज मेथडवाला प्रश्न सकाइसकेपछि यसको विदाउट फर्मेटवाला है, विदाउट फर्मेटवाला बनाउनु पर्यो। ल त्यसको लागि नोट्सहरू लेख्दै गरौँ। ल नोट्सहरू यसका लेखौँ। सबभन्दा पहिला नोट नम्बर 1, फर्मेट। फर्मेट छ serial number, particular, receipt, issue, balance. ल यो छ serial number, particular, receipt, issue, balance. Note number 2 मा छ। नोट नम्बर 2 मा एको फर्मेट सेकेन्ड, बीचमा लेख्नेछौँ quantity, rate, amount. Quantity, rate, amounts. यसपछि हामी नोट नम्बर 3 मा लेख्नेछौँ रिटर्नको केस। यही हो गाह्रो, बुझियो भने सकियो। नोट नम्बर 4 मा लेख्नेछौँ हामी सरप्लसले कसरी हिट गर्छ, सर्टेजले कसरी हिट गर्छ। यति कुरा बुझ्यो भने यो टाइप पनि मजाले सकिन्छ। यो पनि 1 नम्बरमा फिफो, 2 नम्बरमा लिफो र एभरेज मेथड, तीनवटा तरिकाका प्रश्नहरू आउनेछन्। कसरी क्यालकुलेट गर्छौँ भनेर अब म तपाईँलाई सिकाउने छु। रिटर्नको केस हेर्नु होला है। एउटा हुन्छ रिटर्न टु स्टोर हुन्छ, एउटा हुन्छ रिटर्न टु अदर हुन्छ। अदर भनेको सप्लायर होला, डिपार्टमेन्ट हुन सक्छ, कस्टमर हुन सक्छ, जे पनि हुन सक्छ। अदर भनेको अरू, अरू भनेको सप्लायर, डिपार्टमेन्ट, कस्टमर जे पनि हुन सक्छन्। मैले के के लेखेँ? सप्लायर, डिपार्टमेन्ट, कस्टमर है। ए सप्लायर, डिपार्टमेन्ट, कस्टमर, के अरू नाम पनि हुन सक्छन्। स्टोर भनेको हाम्रो हुन्छ, स्टोर भनेको हाम्रो हुन्छ, स्टोर भनेको हाम्रो हुन्छ। अदर भनेको त अरूको होला फेरि।
स्टोर भनेको हाम्रो, अदर भनेको अरूको। र रिटर्नमा के के कुराहरू आउँछन् अब यहाँ हेरौँ। रिटर्न आयो भने तपाईँले तनाव मान्नु परेन, कसरी सोलुसन गर्ने भन्ने कुरा हो। ल, एउटा छ रिटर्न टु स्टोर। रिटर्न भनेको फिर्ता, मजाले नेपालीमा उर्था गर्ने, टु भनेको लाई। ल म यो पेजमा दिन्छु, रिटर्नको केस यहाँ लेखिदिन्छु। रिटर्न टु स्टोर आयो भने के हुन्छ? रिटर्न भनेको फिर्ता, टु भनेको लाई, स्टोर भनेको हाम्रो, हाम्रोलाई सामान फिर्ता आयो। नामै हेर क्या मिल्या छ, हाम्रो स्टोरलाई सामान फिर्ता आयो भन्यो भने यसले रिसिप्टमा हिट गर्छ। केमा हिट गर्छ? रिसिप्टमा। अर्को पोइन्ट छ रिटर्न फ्रम स्टोर। रिटर्न भनेको फिर्ता, फ्रम भनेको बाट, स्टोर भनेको हाम्रो, हाम्रोबाट सामान फिर्ता गयो, हाम्रोबाट सामान फिर्ता गयो। यो के हुन्छ? इस्यु हुन्छ। ल बुझ्नुभएको होला, यो के हुनेछ? इस्यु। ल यहाँसम्म बुझियो। अझै अर्को पोइन्ट्स हुन्छ रिटर्न टु अदर, अझै अर्को हुन्छ रिटर्न फ्रम अदर। अब यो रिटर्न भनेको फिर्ता, टु भनेको लाई, अदर भनेको अरू, अरूलाई सामान फिर्ता गयो, अरूलाई सामान फिर्ता गयो, अरूलाई सामान फिर्ता गयो भने के हुन्छ? यसले इस्यु हिट गराउँछ। रिटर्न फ्रम अदर भनेको छ, रिटर्न भनेको फिर्ता, फ्रम भनेको बाट, अदर भनेको अरू, अरूबाट सामान फिर्ता आयो। यसले कस्तो हिट गरायो? रिसिप्ट हिट गरायो। चारवटा पोइन्ट्स के भन्यो भने कहाँ लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। रिटर्न टु स्टोर रिसिप्ट हुन्छ, रिटर्न फ्रम स्टोर इस्यु हुन्छ, रिटर्न टु अदर इस्यु हुन्छ, रिटर्न फ्रम अदर रिसिप्ट हुन्छ। याद नगर्ने, रट्टा नगर्ने, मजाले नेपालीमा ट्रान्सलेट गर्ने र मजाले बुझ्न सक्नुहुन्छ, बुझिन्छ पनि। ल अब यसका चाहिँ अरू कुराहरू अझै हेरौँ। सर्टेज र सरप्लस भनेको के हो त? ल यो कुराहरू आउन सक्छ तपाईँहरूलाई। रिटर्नको केस उता लेखिदिएको छु है, उताबाट सार्ने। ल अब सरप्लस यहाँनिर क्वेसनले भन्छ कि the physical verification found surplus अथवा सर्टेज, गेन भन्नु अथवा लस भन्नु है। अब कुराकानी कसो हुन्छ भने यो त स्टोर लेजर हो। स्टोर लेजर भनेको यहाँ हामी कम्प्युटरमा जम्मै हाम्रो स्टकमा गोदाममा कति सामान रहेको छ भनेर हामीले यहाँ हेरिरहेको हुन्छौँ। तर कहिलेकाहीँ के भइदिन्छ कि गोदाममा भएको सामान र सफ्टवेयरसित कहिलेकाहीँ अनम्याच भइदिन्छ, डिसम्याच हुन्छ, मिल्दैन। अब यति बेला चाहिँ यहाँनिर कम्प्युटरमा मानौँ 100 युनिट सामान बचेको छ भनेर देखाइरहेको छ सफ्टवेयरले, तर कम्पनीको मालिक यहाँ आयो, होइन मलाई भरोसा लागेन, विश्वास लागेन तपाईँहरूको, खै मलाई चाहिँ गोदाममा लगेर फिजिकल काउन्ट गराएर देखाउनुहोस् त भन्ला। अब त्यसो भए कर्मचारीहरूले यो गोदाममा लगेर फिजिकल काउन्ट गराउँदाखेरि 98 मात्रै भेटियो रे। 98 भेटियो भने त कम भेटियो नि त। हो, फिजिकल काउन्ट गर्दाखेरि लस हुनु कति युनिट? 2 युनिट। अब यहाँ फिजिकल रूपमा जाँदाखेरि जति युनिट भेटियो, रियलमा जति युनिट छ हाम्रो सफ्टवेयरमा अथवा फर्मवेयरमा पनि त्यति नै युनिट बनाउनु पर्यो। त्यसो भए 100 युनिटबाट कम गर्नु पर्यो नि त, 98 भनेको त कम हो।
कम गर्नको लागि हामीले इस्यु गर्नु पर्यो। त्यसो भए हामीलाई के हुँदो रहेछ, सर्टेज भन्ने बेला अथवा लस भन्ने बेला कम गराउनु पर्ने रहेछ। रियलमा चाहिँ त्यहाँ कम भेटियो, लस भेटियो भने हामीले पनि यहाँ के गर्ने, इस्यु गराउने। यदि गेन बढी भेटियो भने यहाँ पनि बढाउने, सरप्लस भयो भने रिसिप्टमा लेख्ने, अनि इस्यु भयो भने अनि चाहिँ सर्टेज भयो भने इस्युमा लेख्ने। ल यतिसम्म नोट्सहरू बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो टाइप गरौँ, त्यसपछि एउटा क्वेसन बनाइदिउँ र आजको लागि क्लास सकिन्छ। ल अब क्वेसनतिर जाउँ है। अब मलाई चाहिँ एउटै क्वेसन बनाउने सामर्थ्य छ है, अब एउटै क्वेसन बनाइदिन्छु आज म, यो एक नम्बर बनाइदिन्छु, बाँकी प्र्याक्टिस गर्दै जानु होला। भोलि च्याप्टर सकिन्छ। अब भोलि चाहिँ म मेसेज गर्छु, भोलि नहुन पनि सक्छ, भएन भने भएन, किन भएन, कसरी भएन, कहाँ भएन, के भएन, कसैले प्रश्नमा मेसेज गर्यो त्यसलाई म ब्लक ठोक्छु। अब यहाँ हेर, भाद्र 1 को दिन पर्चेस भएको छ, भाद्र 8मा पर्चेस भएको छ, 15मा इस्यु, टोटली डिफ्रेन्सियल हो है। पहिला योभन्दा अगाडि विदाउट फर्मेट पढाएको थिएँ नि, त्यसमा एउटा ओपनिङ स्टक हुन्थ्यो, दुईटा पर्चेस लगातार हुन्थ्यो, लास्टमा सेल्स हुन्थ्यो। त्यो भनेको के हो कि महिनाभरि गरिएको सम्पूर्ण कारोबारहरूलाई के हुन्छ त, महिनाभरि गरिएको सम्पूर्ण कारोबारहरूलाई एकमुष्ट हिसाब गरिन्छ हो। तर यो के हुन्छ कि जुन दिन पर्चेस भएको इन्ट्री गरिन्छ, जुन दिन सेल्स भएको इन्ट्री गरिन्छ। त्यो पहिलाको टाइपमा के थियो, विदाउट फर्मुला के थियो, जब पर्चेस जब सेल्स भएको मतलबै हुँदैन। एकचोटि टोटल पर्चेस निकाल्छौँ, गुड्स एभाइलेबल फर सेल निकाल्छौँ, सेल्स घटाउँछौँ। तर यसमा जुन दिन पर्चेस भएको पर्चेसमा इन्ट्री गर्ने, जुन दिन सेल्स भएको इस्यु भएको इस्युमा इन्ट्री गर्ने। यसको लागि पहिलोचोटि हामी फर्मेट ड्र गरौँ, फर्मेट ड्र गरौँ है। फर्मेट ड्र गर्दाखेरि फर्मेट के हो, serial number, particular, receipt, issue, balance हो। ल यहाँ हुन्छ quantity, rate, amount, quantity, rate, amount, quantity, rate, amount. ल यस्तो फर्मेट हुन्छ। अब सबभन्दा पहिला एउटा ओपनिङ स्टक दुईटा पर्चेस हुन्थ्यो, अब जे पनि हुनसक्छ है। यहाँ के छ, ओपनिङ स्टक छैन र हरेक क्वेसनमा ओपनिङ स्टक पहिला हुन्छ, पहिलो क्वेसन भएको हुनाले गर्दाखेरि दिएन। यो ओपनिङ स्टक 700 केजी छ नि, 700 केजी जस्ताको त्यस्तै आउट अफ कलममा लेख्ने। अहिलेको लागि क्वेसन नम्बर 1 बनाउँदैछु है। ओपनिङ स्टक छैन, पर्चेज 4000 युनिट 3 रुपियाँका दरले, 4000 युनिट 3 रुपियाँका दरले। ल यहाँ डेट लेख्ने 1, पर्चेज भयो भने सामान आयो रिसिप्टमा लेख्ने, कति युनिट हो सामान, 4000 युनिट 3 का दरले, 4000 युनिट 3 का दरले, 4 तिया 12,000, 4 तिया कति हुन्छ 12,000। बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो फास्ट। ल यति नै हो। यहाँनिर कति आयो त अब 4003, यहाँ कति आउँछ 12,000, डबल लाइन क्लोज है। यता नतान्दा पनि भइहाल्यो, यता नतान्दा पनि भइहाल्यो। ल अब डेट, अर्को डेटमा के भएको छ भने अर्को डेटमा भाद्र 8मा पर्चेज भएको छ। अझै भाद्र 8मा पर्चेज भयो, 8मा के भयो, पर्चेज भयो। पर्चेज भयो भने कति युनिट पर्चेज भयो? ल यहाँ हेरौँ त, 6000 युनिट 5 का दरले, 6000 युनिट 5 का दरले 6 पञ्चे 30,000। पहिला यो सामान सार्ने जस्ताको त्यस्तै 3 का दरले 12,000। अब यसको मुनि यो राख्ने, किनभने यो हाम्रो गोदाम हो, सामान थपिँदैछ। ल डबल लाइन यहाँ पनि क्लोज। अब के भएको छ अर्कोचोटि 15मा इस्यु 3000 युनिट। यदि मेथड हेर्नु पर्यो भने store ledger under FIFO method भन्छ, युजिङ पर्पेचुअल इन्भेन्ट्री सिस्टम, ठिक छ। फिफो मेथड छ, फर्स्ट इन फर्स्ट आउट छ। हो, एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्न बिर्सिहालेँ, कसैको रिक्वायर्डमा हेरौँ है, रिक्वायर्डमा स्टोर लेजर बनाऊ भन्यो भने, स्टोर लेजर बनाऊ भन्यो भने त्यति बेला फर्मेट बनाउने। के बनाउने? फर्मेट बनाउने, फर्मेट बनाउने। तर रिक्वायर्डमा स्टोर लेजर भनेन, अथवा के भने कि कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ गुड्स सोल्ड, बेचेको सामान र बचेको सामान भन्यो भने विदाउट फर्मेट बनाउने, स्टोर लेजर बनाऊ भन्यो भने हामीले फर्मेट बनाउने। अब इस्यु भएको छ, डेट कति हो इस्युको? 15मा 3000 युनिट है, 15मा इस्यु भयो कति युनिट? 3000 युनिट। फिफो मेथड हो, first in first out method हो। त्यसो भए माथिको सामान पहिला बेच्ने, माथि 4000 युनिट छ, हाम्रो बेच्ने पर्ने 3000 युनिट मात्रै छ, त्यसैले सफिसियन्ट युनिट भएको हुनाले गर्दाखेरि एक लटमै बेचियो। यो कति आयो? 9000। 4000 मध्ये 3000 बेच्यो भने माथिबाट 1000 बाँकी रह्यो, 3 का दरले यो 3000 आउला, यो 6000 जस्ताको त्यस्तै हामीसित नै बाँकी छ, यो कति नै आउला? 30,000 आउला। यहाँनिर डबल लाइन क्लोज। ल लस इन भेरिफिकेसन छ 200 युनिट, 200 युनिट लस भयो अरे। लस भयो भने के गर्नु? घटाउनु भनेको थियो नि त, घटाउने कति? 200 युनिट। रेट कुन राख्ने? मेथड फलो गर्ने। फिफो भए माथिको राख्ने है, यो माथिको रेट। यो दुईटा सामान स्टोरमा बाँकी छ, लस भयो, घटाउनु पर्यो। अब कुन सामान घटाउने त दुईटा मध्ये भने माथिवाला, किनकि मेथड के हो? एफआइएफओ, एलआइएफओ भइदिया भए मुनिवाला घटाउँथे। अब यहाँ चाहिँ कति बच्यो? 3 दुना 600, यहाँ 1000 युनिटबाट 200 गयो, 800 बाँकी, 3 2400, 6005, 30,000, डबल लाइन क्लोज। ल कसले कसले बुझ्नुभयो, कसले कसले बुझ्नु भएन भाइ बहिनीहरू, बुझेको हुनुपर्छ। Yes or no fast. Sir बुझेन रे, अब आज बुझाउन सक्ने सामर्थ्य पनि छैन। फेरि भनिदिनु न एक फेर अरे कहाँनिरबाट भनौँ। ल अब यो पुरै भन्नुपर्छ। सबभन्दा पहिला पर्चेज भयो, पर्चेज भयो भने पहिलो कलममा लेख्ने रिसिप्ट, किन यो स्टोरको कथा गोदामको हो, पर्चेज भयो भने गोदाममा सामान आउँछ, त्यसैले यहाँदेखि 4000 युनिट 3 का दरले 12,000। रिसिप्ट इस्यु के के हुँदैछ, बाँकी रिसिप्ट इस्यु भइसकेपछि बाँकी अमाउन्टलाई ब्यालेन्स कलममा लेख्ने। ल यहाँनिर छ पर्चेज 4000 युनिट 3 रुपियाँका दरले, त्यसपछि अझै पर्चेज भएको छ 6000 युनिट 5 का दरले। अब यहाँ पनि अझै पर्चेज गरेँ 6000 युनिट 5 का दरले, 6000 इन्टु 5 गर्दाखेरि 30,000। अब यो ब्यालेन्स कलममा लेख्दाखेरि कति बाँकी रह्यो भने यो 4000 पहिला जस्ताको त्यस्तै यहाँ सार्ने है, किनभने हिसाब गर्न सजिलो हुन्छ। यो यहाँ सारे, त्यसपछि अझै सामान किनेर ल्यायो भने यसको मुनि राख्नु पर्यो हामीले। मुनि राख्दाखेरि अहिले यो पोर्सनलाई यसको मुनि राखे, किन भर्खरै किनेको हो। त्यसपछि 15मा इस्यु भएको छ 3000 युनिट इस्यु भएको छ, क्वेसनले भनेको छ के ए 3000 युनिट इस्यु गर भन्यो।
रेट दिएको छैन, रेट आफैले राख्ने। लिफो कि फिफो हो भन्नुहुन्छ भने फिफो मेथड हो, रिक्वायर्डमा भने। फिफो मेथड भने माथिबाट बेच्ने। अब यो गोदाम हो, एउटा चाहिँ 4000 युनिट सामान छ, एउटा 6000 युनिट सामान छ, माथिबाट बेच्ने। यो 4000 वाला बेच्ने, 4000 वाला सामान भनेको त कति रुपियाँ पर्न जानेवाला हो? 3 रुपियाँ हो। त्यसैले 3 राखेँ। 3000 इन्टु 3 गर्दाखेरि 9000 आयो। अब के भयो थाहा छ? यो 4000 मध्ये 3000 त बिक्री भयो, बाँकी कति मात्रै रह्यो? 1000। 6000 जस्ताको त्यस्तै। अब लस भएको छ, लस हुने बेला घटाउने भनेर भनिहालेँ, त्यसैले मेथड फलो गर्ने। 3 200 इन्टु 3 गर्दाखेरि 600, हजारमध्ये 200 घट्यो 800, यो जस्ताको त्यस्तै। अब इक्जाम त्यहाँ चाहिँ यसरी दिया होला, त्यहाँ आन्सर सिटमा आन्सर भनेर 32,400 दिया होला। ए यो 30,000 र यो 2400 जोड्यो भने 32,400, 8 6 1400 युनिट, 1400 युनिट क्लोजिङ स्टक ती 32,400 को भन्ने है। बुझ्नुभयो कुरा? अब बुझ्नुभयो? एसो नो फास्ट भन्नु त। ल तपाईँहरू यसको प्र्याक्टिस गर्दै गर्नु होला। अब नबुझ्यो भने भोलिको क्लासमा बुझ्नेछौँ। माथि फर्मुला देखेको छैन, रिसिप्ट इस्यु ब्यालेन्स लेख्दा भइहाल्यो। रिसिप्ट भनेको यो आयो, इस्यु भनेको गयो। यहाँनिर इस्यु यहाँ रिसिप्ट लेख्दा पनि हुन्छ, जे गर्नुहुन्छ है। ल ल भाइ बहिनीहरू, आजलाई यति गरौँ, धेरै नगरौँ, आजलाई यति नै गरौँ। भोलि भेट्ने बाचा कसम गर्न सक्दैन, भोलि उता दिल्ली जानुपर्ने काम छ।